आगामी आर्थिक वर्षका लागि पेश भएको बजेटमाथि संसदमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले भाग लिँदै सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्ने, सडक, विद्यालय, झोलुङ्गे पुल निर्माण जस्ता विषयलाई ध्यान दिनुपर्ने लगायतका धारणा राखेका छन्। विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमाथिको प्रतिनिधि सभा बैठकमा छलफल भएको छ। मंगलबार बसेको प्रतिनिधि सभामा विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानून, पूर्वाधार, गृह मन्त्रालय, ऊर्जा, परराष्ट्र, अर्थ, रक्षाका साथै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको विनियोजन बजेटका सम्बन्धमा छलफल भएको हो। बैठकमा सांसद गुरुप्रसाद बरालले विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै माध्यमिक तह विद्यालयदेखि नै विज्ञान तथा प्रविधिमा पढाइ गराइनुपर्ने बताउनुभयो।
जम्मा 4 अर्बको बजेट विनियोजन भएको छ, त्यसको पनि साधारणतर्फको खर्चले धेरै अङ्क ओगटेको छ। सभा महोदय, विकास, नवप्रवर्धन, खोज अनुसन्धानतर्फ आज मान्य विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रीलाई कठिनाई भएको कुरा महसुस भइरहेको छ। आज सिङ्गो देशले यो क्षेत्रमा अब नयाँ छलाङ मार्ने एकातर्फ उत्साह राखेको थियो, तर बजेट जसै आयो हामी यसबाट स्तब्ध भएका छौँ। सभा महोदय, यो स्तब्धताले गर्दा यहाँ व्यक्तिगत रूपले म स्तब्ध हुने कुरा, मेरो पार्टी स्तब्ध हुने कुरा, यहाँको प्रतिनिधि सभा स्तब्ध हुने कुरा ठुलो कुरा नहुन सक्छ सभा महोदय, तर विज्ञान र प्रविधिलाई विकास गर्न सकिएन र नवप्रवर्धनको काम गर्न सकिएन भने देश स्तब्ध हुन्छ।
यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकको खर्च रकम घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद रमेश कुमार मल्लले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। यस्तै पूर्वाधार विकास मन्त्रालयको शीर्षकको खर्च घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद बलावती शर्माले भौतिक विकासको खाका बजेटमा नभएकाले खर्च कटौतीको प्रस्ताव गरेको बताउनुभयो।
सरकारले छुट्याएको रकम हामीले देखेको यही बजेट पुस्तिकामा हो। हामीले यसैमा हेरेर थाहा पाउने हो। यो पुस्तिका छाप्नका निम्ति पनि अरू मन्त्रालयले राम्रोसँग छापेका छन्, उहाँहरूले स्टिच लगाएर पठाउनु भएको छ। सायद यसमा पनि बजेट कटौती भएको थियो होला। जम्मा केवल 11,97,000 पैसा राख्नुभएको छ यो निःशुल्क कानुनी सहायता उपलब्ध गराउनका निम्ति नागरिकहरूलाई। हाम्रो देशमा जुन नागरिकहरू न्यायको पहुँचमा छैनन्, कानुनको पहुँचमा छैनन्, उनीहरू आफै आफ्नो न्यायको लागि बोलिदिने मान्छे हायर गर्न सक्ने स्थितिमा छैनन्, उनीहरूको लागि भनेर छुट्याउन पर्ने रकम यति धेरै कम, जुन कुरा नगण्य छ अथवा छैन भन्न पनि सकिने स्थिति छ। सङ्क्रमणकालीन न्यायको अवस्था अझै गम्भीर छ। नेपालको शान्ति प्रक्रिया वास्तवमा विशिष्ट, मौलिक र ऐतिहासिक पनि छ, जसले नेपालको यो सिङ्गो राजनीतिक नक्सा बदल्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट आएको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अझै पनि पुरा भइसकेको स्थिति छैन।
हामी फाइल बोकेर योजना माग गर्न जाँदा अब यसरी फाइल बोकेर हिँड्नु पर्दैन, सिस्टमले योजनाहरू पर्छन् भनिएको थियो। खै त न त सिस्टमले योजना परे, न त माग्न गएका योजनाहरू नै परे। के जवाब दिने सभामुख महोदय मत हालेका जनताहरूलाई? म माननीय सदस्यहरूलाई पनि सोध्न चाहन्छु, यहाँहरूले पनि भन्नुभएको थियो र यहाँहरूका सायद सिस्टमले पर्ने योजना हुन् कि यहाँहरूले पर्सनल्ली मागेर परे, म माननीयज्यूहरूसँग पनि सोध्न चाहन्छु। त्यसै गरी जताततै एआई र डिजिटल प्रणालीको बखान गर्ने सरकारले अब देशलाई सुरुङ मार्गतिर र ओभरपास अन्डरपास प्रणालीमा लैजाने विषयतिर किन ध्यान दिन सकेन? सभामुख महोदय, यस्ता विषयहरूमा मलाई र हामीलाई आशा थियो विद्वान अर्थमन्त्रीजीले राष्ट्रको भौतिक पूर्वाधारको खाका कोर्नुहुनेछ, तर हजारौँ पटक पुराना दलले केही गरेनन् भनेर गाली गर्नेले सोही समयावधिमा परेका योजनाहरूलाई टेको लगाउने बाहेक त अरू केही देखिएन।
प्रतिनिधि सभाको बैठकमा 6 जना मन्त्री उपस्थित भएपछि बैठक सञ्चालन भएको थियो। विपक्षीले बजेटमाथि मन्त्रालयगत छलफल हुँदा मन्त्रीहरू अनिवार्य उपस्थित हुनुपर्ने अडान लिएपछि सभामुखले बैठक 15 मिनटका लागि रोक्नु भएको थियो। त्यसपछि अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, कानून मन्त्री सोभिता गौतम, नवप्रवर्तन मन्त्री महावीर पुन र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ सहभागी हुनुभएको थियो।